चाहिँ आगो लागि भइसकेको छ हाम्रो कम्पनीमा। हेर्नु, यता चाहिँ पुरै आगो बलिरहेछ। अब फायर गर्न लाग्छ यहाँ। Hello guys, welcome to my new vlog. So guys, आज चाहिँ हाम्रो चाहिँ लास्ट हो, यो हप्ताको चाहिँ लास्ट दिन हो आज चाहिँ हाम्रो काम गर्ने चाहिँ। अनि म चाहिँ कामबाट छुट्टी भएर आइसकेको छु। आजको दिन चाहिँ लास्ट हो यो हप्ताको चाहिँ। अबदेखि चाहिँ अर्को हप्तादेखि मात्रै हाम्रो काम सुरु हुनेछ। आज चाहिँ आज मङ्गलबार हो, भोलि बुधबारदेखि चाहिँ शुक्रबारसम्म हाम्रो चाहिँ छुट्टी छ गाइस। अनि हामी चाहिँ त्यो समयमा चाहिँ घुम्न जाने हाम्रो प्लान बनाएको छ। हामीले चाहिँ उतातिर होइन, उता कता कता हुन्छ हामी जानेछौँ। भोलि चाहिँ हामी दाईहरू पनि हुन्छ छुट्टी, दाई एउटा, भाइ एउटा अनि एउटा दाईको, हामी तिनजना मिलेर हामी घुम्न जानेछौँ। सो गाइस, दाईहरूसँग बेलुका कुरा गर्नेछु अनि कहाँ जाँदो रहेछ। अनि हाम्रो चाहिँ 3 दिन छुट्टी छ गाइस। हेर्नुहोस्, यस्तो आनन्द छ। अब चाहिँ 3 दिनसम्म चाहिँ आराम छ। आज चाहिँ यता काम गर्ने ठाउँमा चाहिँ हाम्रो उता स्टोरमा काम गर्ने ठाउँमा चाहिँ एउटा बस नै हो, बसले चाहिँ हामीलाई टी सर्ट दिनुभएको छ। सो तपाईँहरूलाई देखाउँछु टी सर्ट चाहिँ कस्तो छ भनेर। सो गाइस, देख्न सक्नुहुन्छ टी सर्ट चाहिँ यही हो, यस्तो छ, रातो र कालो कलर मिसाएको। अनि यता चाहिँ के लेखेको छ भन्दाखेरि रिसेक्ट भनेर लेखेको छ। यो चाहिँ उता त्यो रिसेक्ट भनेको चाहिँ उता काम गर्ने ठाउँमा एउटा ब्रान्ड होला, यो सामानको ब्रान्डको नाम होला। अनि त्यहाँ चाहिँ त्यो सामान चाहिँ स्प्रेहरू रहेछ। अनि त्यो स्प्रेहरू के के रहेछ त्यसको टी सर्ट हो खासमा चाहिँ। अनि हेर्नुहोस्, आज चाहिँ हामीलाई दिनुभएको छ। अनि यो चाहिँ लाएर देखाउँछु कस्तो देख्दो रहेछ, हेरौँ गाइस। मैले चाहिँ लगाइसकेँ, हेर्नुहोस् यस्तो मलाई चाहिँ कस्तो देखिरहेछ होइन। सेतोमा राम्रो कि यसमा राम्रो हो, मिडियम साइजको लाग्ने मलाई चाहिँ। अनि दाइहरूले चाहिँ ठुलो ठुलो दिनुभएको छ, मलाई चाहिँ यतिको दिनुभएको छ। हेर्नुहोस् यस्तो छ, मैले चाहिँ लाएर देखाइदिएँ, रातो कालो कस्तो देखिरहेछ मलाई देख्न सक्नुहुन्छ। सो यही हो, अब चाहिँ काम गर्ने ठाउँमा लाउने। अब चाहिँ यता चाहिँ लुगा किन्नै पर्दैन कि, अब यताबाट दिइहाल्छ होइन काम गर्ने ठाउँबाट। फेरि यो पुरानो च्यातेपछि अर्को पाइहाल्छ। सो त्यही भएर यहाँ चाहिँ मनी सेभ भनौँ न। अब यताउता घुम्नलाई त अब नेपालबाट ल्याएकै छ। सो गाइस, त्यही भएर अनि अब चाहिँ भोलि घुम्न जानेछौँ। अनि तपाईँहरूलाई देखाउँछु ठाउँहरू चाहिँ कस्तो कस्तो छ भनेर। यता ठाउँ चाहिँ यस्तो बवाल छ फेरि। सो तपाईँहरूले हेर्नु होला, यस्तो बवाल ठाउँहरू नछुटाउनु होला। अनि मेरो च्यानललाई सबैले लाइक सब्सक्राइब गर्नु होला यस्तो ठाउँहरू हेर्नलाई। अनि यस्तो ठाउँहरू देखाउँछु तपाईँहरूलाई गाइस, यस्तो दामी छ। सो म चाहिँ अहिले चाहिँ तरकारी लिनलाई निस्किन लाग्यो। अब चाहिँ म उता तरकारी लिन जानेछु अनि बेलुका दाईहरूसँग कुरा गर्नेछु गाइस भोलिको लागि। सो तपाईँहरूलाई देखाउँछु ठाउँहरू, हेर्नु होला गाइस।
सो देख्न सक्नुहुन्छ यता चाहिँ आगो लागि भइसकेको छ हाम्रो कम्पनीमा। हेर्नु, यता चाहिँ पुरै आगो बलिरहेछ है। अब फायर गर्न लाग्छ यहाँ। है, कसरी बल्या त हेर यस्तो आगो है। हेर्नुहोस् यस्तो गर्दैछ यता। बनिया दाइ मर्यो मर्यो। अब बनिया दाइ एकदम कडा। यहाँ यस्तो भइसकेछ, बापरे। पुरै जलिसकेछ अब यो होइन, आगो त यस्तो बलिरहेको थियो।
सो गाइस, आज चाहिँ मार्केटमा चाहिँ आगो लागि भएर होइन, त्यहाँ चाहिँ त्यो मोटर सर्ट भएछ अनि चलेछ, आगो बलिरहेको थियो त्यहाँ चाहिँ। अनि त्यहाँ चाहिँ अब आएर त्यो यस्तो चलिरहेको थियो होइन, आगो बलिरहेको थियो। अनि दाइहरू आएर छिटो छिटो मारिदिनु भयो। अनि सो भित्र गएको त आम्मामामा, 2 दिन 3 दिन छुट्टी छ नि त। अनि यता के छ अरे, मलेसियामा के छ आज यता खोइ के को छुट्टी हो थाहा भएन। अनि मार्केटमा त मान्छे यति धेरै यति धेरै होइन, लाइनमा बस्दा बस्दा आधा घन्टा जति किन्दाखेरि चाहिँ कति 1-2 मिनट लाग्यो होला। लाइनमा पैसा तिर्नलाई लाइनमा बस्दा आधा घन्टा जति लागिसक्यो त्यहीँ। अनि अझै मान्छे चाहिँ धेरै छ, यति लामो लाइन छ। अनि सो म चाहिँ अलिक थोरै भएको लाइनमा छिटो छिटो दौडेर छिर्दिएँ। अनि त्यही भएर अलि छिटो भइदियो, आधा घन्टा जति मात्रै। अरू त कति बस्नुपर्छ होला आज चाहिँ थाहा भएन। सो गाइस चाहिँ त्यही भएर चाहिँ यता चाहिँ आज चाहिँ यस्तो भइरहेछ ठाउँ, मान्छे चाहिँ यस्तो होइन, यता मार्केटतिर चाहिँ बुढै प्याक छ आज त, यस्तो मान्छे छ, यति धेरै छ मान्छे, यस्तो व्यापार हुन्छ यता चाहिँ। सो अब चाहिँ म यता खानाहरू बनाउँछु। सो गाइस आजको लागि भिडियो यति नै। सबैजनाले भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला गाइस। Okay, bye bye.